नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.com को विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, पोखराको यो ठाउँ देखिसके पछाडि तपाईँलाई भन्न जरुरी रहँदैन, कतिपयलाई अनुमान भइसकेको हुनुपर्छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यो निर्माण स्थलमा भनौँ रनवेमा हामी छौँ र खास गरी पोखरेलीहरूको लामो समयको आन्दोलन, सङ्घर्ष, तपस्याले यो विमानस्थलको यतिखेर करिब करिब 54% काम सकियो भन्ने हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। खास गरी विमानस्थल निर्माणमा भइरहेका उपलब्धिहरू, प्रगतिहरू, के के कामहरू भइसक्यो, अब के के कामहरू गर्न बाँकी छ भन्ने विषयवस्तु चाहिँ हामी यहाँहरूलाई जानकारी गराउनका लागि उपस्थित भएका छौँ। स्मरण रहोस् दर्शक महानुभाव, 2078 सालको वैशाखमा यहाँ चाहिँ जे होस् उडान सुरुवात गर्ने भन्ने खालको कुराहरू चाहिँ प्रारम्भिक रूपमा आइरहेको छ र नेपाल सरकार जो समृद्ध नेपाल सुखी नेपालीको अभियान अन्तर्गत छ र विभिन्न ठाउँमा विमानस्थलहरू, निजगढका कुरा गरौँ, भैरवाको कुरा गरौँ, विभिन्न ठाउँमा विमानस्थलहरू बन्ने अनि विमानस्थलहरूको एउटा खालको स्तर उन्नति गर्ने यो अभियान चलिरहँदाखेरि पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समयअनुसार नै काम भइरहेको भनेर आयोजनाले जनाइरहेको छ र बेला बेलामा हामीले यहाँबाट तपाईँहरूलाई यी खालका भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। योभन्दा अगाडिको रनवे भर्खर बन्दै गर्दाको भिडियो हामीले प्रस्तुत गरेका थियौँ र आज सँगसँगै यहाँहरूले यो टर्मिनल भवन लगायतका 12-14वटा यहाँ भवनहरू बन्ने क्रममा छन् र कतिपय अवस्था अब विमानस्थल हो कि जस्तो चाहिँ अब देखिने क्रम सुरु भएको छ, किनकि यहाँको भौतिक संरचनाहरूले गर्दाखेरि विमानस्थलको सामान्य स्वरूप जस्तो देखिएको छ। रनवे बनिसकेको अवस्था छ, टर्मिनल भवनको छाउने क्रम सँगै टावरका कुराहरू छन्, सेक्युरिटीको भवनका कुराहरू छन्, ह्याङ्गर लगायतका कुराहरू चाहिँ यहाँ बन्दैछन् र यहाँ के के कामहरू भएको छ, खास गरी अब बन्न के के कामहरू बाँकी छ भन्ने विषयवस्तुमा हामी आयोजना प्रमुख विनेश मुनाकर्मीसँग कुराकानी गर्छौँ र उहाँसँग सँगसँगै पछिल्लो समय एउटा विषय जो उठिरहेको छ, मुआवजाको विषय या भनौँ अधिग्रहण गर्नुपर्ने विषय, अब केही जग्गा फेरि अधिग्रहण गर्नु पर्यो भनेर आयोजनाले एउटा सूचना प्रकाशित गरे पछाडि सरोकार समिति जो स्थानीयहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई पटक पटक एउटा खालको पीडा दिइयो, त्यो पीडा चाहिँ अब फेरि हामी भोग्न तयार छैनौँ, त्यसकारण चाहिँ हामी चाहिँ यसरी नै आयोजनाले हामीलाई चाहिँ यो पीडा दिइरहने हो भने हामी जग्गा दिन सक्दैनौँ भनेर भनिरहनु भएको छ। त्यो जग्गा के का लागि हो, त्यो किन खास गरी आवश्यक पर्यो, किन अधिग्रहण गरिँदैछ, त्यो अधिग्रहण गर्दा के हुन्छ अनि स्थानीयहरूको पीडा के हो र कसरी आयोजनाले सम्बोधन गर्ने योजना बनाइरहेको छ भन्ने विषयवस्तुमा पनि हामी केन्द्रित हुन्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यो हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, हामी विकास विरोधी हुँदै होइनौँ, हुनु हुँदैन। जो विकासको आयोजना यसरी बनिरहेको छ, थोरै केही न केही आयोजना या सरकारले पनि जनतालाई या गिभ एन्ड टेक कम्प्रोमाइजिङको पोइन्टमा जानुपर्छ। भनेको मतलब यत्रो काम भइसक्यो, अब रोक्नका लागि बहानाबाजी चल्दैन भनिरहँदाखेरि स्थानीयको मन पनि दुखाउनु चाहिँ हुँदैन है। स्थानीयहरूको के हो कुरा, कहाँबाट चाहिँ यो कुराहरू आइरहेको छ अनि यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ, प्राविधिकहरूले, अध्ययन समितिले, मुआवजा निर्धारण समिति छ, त्यसले मनन गरेर चाहिँ यो कुराहरू चाहिँ समाधान होस् भन्ने हाम्रो अपेक्षा हो। किनकि भोलि जहाज गुड्ने रनवेमा बसेर मैले भनिरहेको छु, पोखरामा जहाज आउनै पर्छ, त्यो पनि समयमै। र विनेश सर, स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको प्रगतिको विषयमा कुराकानी गरौँ।
हाम्रो हालसम्म चाहिँ नि हाम्रो करिब करिब 25 महिना भयो काम सुरु भएको। त्यसमा हाम्रो यो रनवे जुन मेजर कम्पोनेन्ट त्यो सकिसकेको छ, ट्याक्सीवे, एप्रोन, त्यसपछि एउटा इरिगेसन क्यानल छ हाम्रो सिँचाइको कुलो हाम्रो पूर्व उत्तरबाट दक्षिणतिर जाने, त्यो पनि हाम्रो जुन हाम्रो भित्र पेरिफेरीबाट जाने त्यो पनि हाम्रो सम्पन्न भइसकेको छ। त्यस्तै हाम्रो कलभर्टहरू पनि सम्पन्न भइसकेको छ भने हाम्रो जुन यो माटो काट्ने फिलिङ गर्ने काम पनि 95% हाम्रो काम सकिसकेको छ। र त्यस्तै तपाईँको स्ट्रिप मिलाउने मैदान बनाउने दायाँ बायाँ त्यो चाहिँ नि त्यो काम पनि हाम्रो 95%को हाराहारीमा सकिसकेको छ। र अहिले हाम्रो चाहिँ नि बिल्डिङतिर काम भइरहेको छ। बिल्डिङमध्ये पनि 14वटा बिल्डिङमा हाम्रो 12वटा बिल्डिङको चाहिँ नि हाम्रो स्ट्रक्चर सम्पूर्ण सकिसकेर हामीले त्यसमा प्लास्टर, मेसिनरी वाल र फ्लोरिङको काम सबै सकिसकेका छौँ। अब त्यसमा फिनिसिङको कामहरू सुरु भएको छ। आर्किटेक्चर कामहरू अब हाम्रो सुरु हुन्छ, त्यसमा पनि झ्याल ढोकाहरू राख्नेदेखि लिएर। र त्यस्तै हाम्रो मेजर बिल्डिङ ह्याङ्गर त्यसपछि आएर टर्मिनल बिल्डिङ अनि टावर बिल्डिङको केसमा पनि हाम्रो सम्पूर्ण चाहिँ नि स्ट्रक्चरको स्टिल स्ट्रक्चर, आरसिसी स्ट्रक्चरको सम्पूर्ण काम सम्पन्न भइसकेको अवस्था छ र हामी अहिले छाना छाउँदैछौँ टर्मिनल बिल्डिङमा। केही दिनमा त्यो छाना छाउने पनि सम्पन्न हुन्छ। लगतै हामी ह्याङ्गरतिर पनि हामी छाना छाउँछौँ। र टावर बिल्डिङको हकमा चाहिँ हाम्रो 7औँ तल्लाको चाहिँ नि हाम्रो ढलान भइसकेको छ। अब हामी त्यसपछि त्योभन्दा माथि अब स्टिल स्ट्रक्चर काम सुरु हुन्छ भनेपछि हाम्रो टावरको काम पनि करिब करिब सम्पन्न भइसकेको छ। र अब यति सम्पन्न भए पश्चात अब हाम्रो सानोतिनो बिल्डिङबाट फिनिसिङको काम सुरु भइसकेको अवस्था छ। अब टर्मिनल बिल्डिङतिर पनि हामीले सुरु गरिसकेका छौँ। अब हामी फिनिसिङ काम सुरु गर्छौँ। र त्यस्तै हाम्रो इक्विपमेन्टहरू विभिन्न अब तपाईँको इलेक्ट्रोनिक्स इक्विपमेन्टहरू, अब मेकानिकल इक्विपमेन्टहरू भयो, इलेक्ट्रिकल इक्विपमेन्टहरू भयो, अरू अन्य आइएलएस इक्विपमेन्टहरू भयो, कम्युनिकेसन इक्विपमेन्टहरू भयो, यिनीहरू सबै इक्विपमेन्टहरू प्रोक्युमेन्टको चाहिँ नि हाम्रो प्रोसेस सुरु भइसकेको छ। र जहाँसम्म लाग्छ अब 5-6 महिनाभित्र त्यो इक्विपमेन्टहरू आएर इन्स्टलेसन हुने देख्छु म, इन्स्टलेसन हुन्छ त्यो। र जसको अब हाम्रो एलिभेटर, एस्क्यालेटर, एचभिएसी सिस्टमहरू भयो, ब्यागेज ह्यान्डलिङ सिस्टम भयो, अब त्यस्तै हाम्रो अब यो विभिन्न अरू आइएलएस इक्विपमेन्ट, डिबिआर, डिएमईदेखि लगायतका सामानहरू पनि अब यहाँ हाम्रो प्रोक्युरमेन्टको प्रोसेसमा छ र आउँछ पनि। र त्यस्तै अहिले हाम्रो मेजर रूपमा अहिले एक्सेस रोडको कामहरू भइरहेछ, जुन एउटा तपाईँको हाइवेबाट टर्मिनलसम्मको एक्सेस रोड छ, त्यो हाम्रो 4 लेनको हुनेछ र बिचमा एउटा चाहिँ 3 मिटरको चाहिँ एउटा मेडियन बन्छ त्यसमा। र त्यो पनि अब हाम्रो बेस र सब बेसको काम सकिसकेको छ, सब बेस र बेसको। अब त्यसमा पेमेन्टको काम सुरु हुँदैछ। 2 महिनाभित्र हामी त्यो एक्सेस रोड तयार हुन्छ हाम्रो।
समग्र रूपमा जस्तो आयोजनाको कतिपय कुराहरू 95%, केही कुराहरू अब सुरुवात यो त चरणअनुसार नै जान्छ होइन। आजसम्मको स्थितिलाई हेर्दाखेरि आयोजनाको समग्र कति प्रतिशत काम चाहिँ सकियो भन्न सकिन्छ विनेश सर?
अहिले ओभरअल रूपमा हाम्रो 54% काम सकिसकेको छ।
ए, यो बजेटिङको हिसाबले चाहिँ कति पेमेन्टहरूको के के छ अवस्था?
50। हाम्रो क्युमुलेटिभ रूपमा हामीले 44% हामी त्यो पैसा पेमेन्ट गरिसकेका छौँ। र यसपालि जति हामीले बजेट प्राप्त भएको हाम्रो अलि जुन यो हाम्रो जुन लक्ष्य ल्याएको हुन्छ चौमासिक लक्ष्य मासिक, त्यो हिसाबले चाहिँ हामी अलिक धेरै आर्थिकमा जुन वित्तीय प्रगतिमा हामी धेरै अगाडि बढिरहेका छौँ। हाम्रो बजेटको लागि चाहिँ हामीले कुरा पनि गरेका छौँ, किनभने यो फेरि लोनबाट भएको यो बजेट छुट्याउनु ठुलो कुरा पनि होइन, होइन। र हामीले करिब करिब यो आर्थिक वर्षमा हामीले 6 अरबको, यो आर्थिक वर्षमा 6 अरब हाराहारी हामीले भुक्तानी गरिसकेका छौँ, होइन। र हामीलाई यो पैसाले नपुग्ने पनि हुन्छ, तर त्यो तुरन्त मिलिन्छ, त्यो पैसा पनि व्यवस्था हुन्छ। र कन्ट्र्याक्टरलाई चाहिँ हामीले 44.42% हामीले भुक्तानी दिइसकेका छौँ।
भनेको त पेमेन्टकै हिसाबले पनि लगभग आधा आधी काम सकियो भन्दा चाहिँ भयो होइन, यता 54%।
हजुर, हाम्रो हजुर, त्यो हाराहारी सकिसकेका छौँ।
अब जुन खालको लक्ष्य छ होइन, अब कतिपय निजी कम्पनीहरूले त अब यहाँ विमानस्थल बने पछाडि यहाँ उडान सुरु गर्ने भनेर घोषणा पनि गरेका छन् विनेश सर। त्यो डेडलाइनमा चाहिँ काम चाहिँ यही गतिमा जाने हो भने सकिन्छ होइन त?
अवश्य सकिन्छ। हामी अझ त्योभन्दा अगाडि नै हाम्रो काम सकाएर पछि त्यहाँ केही टाइम अब तपाईँको यो इन्स्टलेसन जुन इक्विपमेन्टहरू इन्स्टलेसन, टेस्टिङ र कमिसनिङको कुराहरू हुन्छ, त्यसमा केही समय लाग्छ, होइन। र त्यस साथसाथै विभिन्न अब स्टेक होल्डरहरूसँग छलफल गरेर सबैलाई मिलाउन, एयरलाइन्सदेखि लिएर सेक्युरिटीदेखि लिएर क्वारेन्टाइनदेखि लिएर अनि भनौँ न अरू विभिन्न चाहिँ नि अब रिलेटेड स्टेक होल्डरहरू, यिनीहरू सबैको पनि अब मिलाउनलाई पनि केही समय लाग्छ। र हामीले जहाँसम्म लाग्छ हामीले चाहिँ नि टेस्ट फ्लाइटको हिसाबमा हामीले 2078 वैशाखमा गर्न सकिन्छ जस्तो लाग्छ। त्यसपछि अब जुन अपरेसन सुरु हुँदा चाहिँ यो सबै मिलाएर गर्दा चाहिँ हामी जुन अहिलेको टाइम हाम्रो जुन यो कन्स्ट्रक्सन जुन हाम्रो म्याद छ कन्स्ट्रक्सनको ठेकाको म्यादको भित्रै चाहिँ हामीले अपरेसनमै ल्याउन सकिन्छ कि भन्ने हामी लागेका छौँ, होइन। तर हामीले अधिकांश कामहरू चाहिँ हामी यही 2020 डिसेम्बर, अब एक वर्ष बाँकी छ, हामी सकाउँछौँ।
जस्तो अहिले काम गर्दाखेरिका केही समस्याहरू आइरहेछन्, जस्तो केही समय अगाडि चाहिँ केही स्थानीयहरूले चाहिँ यो जग्गा अधिग्रहणको विषयलाई लिएर आन्दोलन पनि गरिरहनु भएको छ, उहाँहरू आन्दोलित पनि भइरहनु भएको छ। अरू त्यस्तो केही समस्याहरू छ र त्यो अधिग्रहणको विषयमा पनि थोरै जानकारी दिनुहोस् त, के हो खास त्यो कुरा?
यसमा यो अधिग्रहण के हो भने तपाईँको यो हामीले 32 सालदेखि होइन, 32 सालदेखि 69-70सम्म आउँदा हामीले 3106 रोपनी जग्गा अधिग्रहण गऱ्यौँ। त्यो बेला चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलको अवधारणा बनाएको थिएन, नयाँ विमानस्थल, किनभने यहाँको विमानस्थल पनि अलिक सानै छ। त्यसपछि अब वरिपरि नजिकै डाँडा भए हुनाले हामीले त्यहाँ कुनै इक्विपमेन्ट, आइएलएस इक्विपमेन्टहरू हाल्न सक्ने अवस्था थिएन। रातिको टाइममा त्यहाँ फ्लाइट हुँदैन, सायद त्यो हुनसक्छ। यो पुरानो कुरा भए हुनाले 30 सालदेखि चाहिँ नि त्यसो नयाँ विमानस्थल जुन फेरि यसको चाहिँ तपाईँको यो ओरिएन्टेसन पनि जहाँ भनौँ रनवेको पनि अब हाम्रो जुन इस्ट वेस्ट छ जसलाई बेस मानिन्छ रनवेको केसमा, होइन, यसलाई चुज गरे हुनुपर्छ।
69 70 आइसकेपछि जब त्यसपछि चाहिँ नि अब टिआइए धेरै कन्जेसन भयो होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ नि अब फ्लाइटहरू धेरै उडान हुन थाले, प्यासेन्जर मुभमेन्ट धेरै बढ्न थाले होइन। त्यसपछि चाहिँ सरकारले पनि एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने विभिन्न अध्ययन पनि भएको थियो र पोखरालाई पनि एउटा टुरिस्टिक सिटी भयो होइन, पर्यटक धेरै आउने ठाउँ, नेपालको आन्तरिक पर्यटनमा पनि नम्बर 1 आन्तरिक पर्यटकहरू आउने ठाउँ 1 नम्बरमा पर्छ। त्यही हिसाबले चाहिँ नि जहाँसम्म लाग्छ पोखरालाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्ने कुरा चाहिँ नि अब भनौँ सरकारबाट यो आइसकेपछि त्यसपछि के भयो भने तपाईँको हाम्रो यो जुन रनवे जुन पहिला अधिग्रहण गरेका थियौँ, अब पूर्वतिर चाहिँ अलिकति यसमा अब तपाईँको रनवे लेन्थ भन्दा पनि हामी दायाँ बायाँ जुन अब हाम्रो जुन जहाज गुड्ने रनवे हुन्छ धावन मार्गभन्दा पनि अगाडि पछाडि हामीले केही रनवे इन सेफ्टी एरिया भनेर केही जग्गा राख्नुपर्ने हुन्छ होइन। त्यही हिसाबले सायद त्यस लगतै पहिलो चरणमा मलाई लाग्छ अब त्यो बेला म थिएन, पहिलो चरणमा पूर्वतिरको जग्गा अधिग्रहण भएको हुनुपर्छ, किनभने त्यसपछि त्यो विजयपुर खोलासम्मै सिमाना भए पनि सजिलो हुने किसिमले त्यो एप्रोच पनि पर्छ, त्यहाँ घरसर पनि बनाउन नमिल्ने होइन, किनभने घर बनाउनुमा एप्रोच परेको ठाउँमा अरू बस्न पनि नमिल्ने, गाह्रै हुने स्थानीयलाई पनि, त्यो हिसाबले त्यो सोचेर त्यो अधिग्रहण भएको हुनुपर्छ। त्यसपछि आएर जुन मैले पटक पटक अधिग्रहणको पनि हामीलाई क्वेसन सोध्छ, त्यो किन भयो भन्न पनि म भन्नु गइरहेको छौँ। त्यस्तै हाम्रो चाहिँ नि त्यसपछि आएर जब यो इन्टरनेसनल अवधारणा अनुसार इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार इन्टरनेसनल एयरपोर्ट बनाउनु भएपछि त्यही स्ट्यान्डर्ड अनुसार हामीले केही चाहिँ पार्किङ क्यापेसिटी बढाउनु पर्ने, विभिन्न बिल्डिङहरू थप्नुपर्ने भएर त्यसपछि लगत्तै अर्को चरणमा चाहिँ नि हामीले जुन पार्किङ एरियातिर एप्रोन साइडतिर जग्गा अधिग्रहण भएको छ। र त्यसो चरणमा के भयो भने अब यो इनकेस किनभने अब रनवे एउटा चाहिँ तपाईँको पुरा पोखरेलीहरूको चाहिँ माग होइन, अन्त देशको पनि अब आवश्यकता पनि हो यो। त्यो भइसकेपछि अब यहाँ दायाँ बायाँ के छ भने अलिअलि घरहरू पनि बन्न थाले जुन हाम्रो यो सिमानाभन्दा बाहिर, यो मलाई त्यो सिमानाभन्दा बाहिर। त्यसपछि अब यो भविष्यमा त अब किनभने यो अहिले हामी जम्मा 11वटा प्लेनको लागि हाम्रो पार्किङ क्यापेसिटी 11वटा छ होइन। त्यही भएर चाहिँ यसलाई अब भविष्यमा फेरि यो ट्राफिक मुभमेन्ट बढ्यो भने होइन, अब फ्लाइटको मुभमेन्ट बढ्यो भने अथवा भनौँ न passenger movement, flight movement, traffic something त्यो सेम हो, त्यो बढ्यो भने चाहिँ नि त्यसको लागि लगत्तै फेरि हामीले यही क्षेत्रमा एप्रोनको लागि हामी अरू क्षेत्रमा हामी अधिग्रहण गर्न सक्दैनौँ। टर्मिनल बिल्डिङ पनि अरू क्षेत्रमा हामी भनौँ न अरू क्षेत्रमा हामी गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ भनेपछि त्यसको सँगैको जग्गा ल्याउनु पर्छ, सँगैको जग्गा लिएछ होइन, सँग लिएको छ सँगैको जग्गा। अनि त्यसपछि किनभने घर पनि अब बनेर पछि गाह्रो हुने, जुन अहिले हाम्रो टिआइएमा गाह्रो छ नि, अब हामीले जग्गा अधिग्रहण गर्दा पनि घरै घर भइसकेको छ, त्यो हिसाबले तेस्रो चरणको अधिग्रहण भयो। र त्यसपछि के भने हाम्रो सबै कम्पोनेन्टको लागि अब पुग्ने जग्गा भइसकेको थियो र अनि एउटा स्थानीयहरूको मागको कारणले स्थानीयहरूको मागको समाधान गर्दै स्थानीयहरूलाई पनि सुविधाको लागि एउटा पेरिफेरी रोडको अवधारणा ल्याइयो र पेरिफेरी रोडको लागि जग्गा अधिग्रहण भयो त्यो बेला। एउटा कुरा के छ भने हामी पनि मान्छौँ कि पेरिफेरी रोडै बनेपछि किन जग्गा चाहियो भन्ने क्वेसन पनि छ होइन। र यो के हो भने यो पेरिफेरी रोडको चाहिँ सूचना जहाँसम्म लाग्छ 74 जेठमा म आएको थिएन होइन, 74 जेठमा त्यसको हाम्रो नोटिस पब्लिस भयो र हामी विभिन्न चरणमा निर्णय भएर नोटिस पब्लिस भयो 74 जेठमा। र फेरि यो कन्ट्र्याक्ट भनेको इपिसी मोडालिटीमा बने इपिसी मोडालिटीको कन्ट्र्याक्ट हो यो। र यसमा चाहिँ के हुन्छ भने तपाईँको यसमा पहिला नै सबै डिजाइन भएको हुँदैन, निर्माण व्यवसायी स्वयंले चाहिँ नि यसको डिजाइन गर्छन्, हामीले रिभ्यू गर्छौँ, चेक गर्छौँ होइन, स्ट्यान्डर्ड अनुसार छ कि छैन चेक गर्ने हो। र जहाँसम्म लाग्छ त्यो बेला 74 जेठमा यो पेरिफेरी रोड अब चाहिँदैन भन्ने किसिमले नै एउटा भनौँ न अधिग्रहणको प्रक्रिया पनि सुरु भयो। र उहाँहरूले चाहिँ नि यता 74 साउनतिर चाहिँ नि चाइनिज निर्माण कम्पनी यहाँ हामीले उहाँहरूलाई चिठी दियौँ, कार्यदेश दियौँ। त्यस लगत्तै उहाँहरूले चाहिँ नि यो पुसतिर जनवरी भनेपछि अब मङ्सिरतिर भनौँ तिहारपछि, तिहार लगतै उहाँले यहाँ काम सुरु गर्नुभयो, 74को तिहार लगतै होइन काम सुरु भयो। र 75को जेठ असारतिर उहाँले डिजाइन दिनुभयो हामीलाई, एउटा जेनरल लेआउट हुन्छ, त्यो डिजाइनले के देखायो भने अहिले जुन हामीले लिएको जग्गामा चाहिँ नि एउटा इक्विपमेन्ट आइएलएस इक्विपमेन्ट राख्नु छ, त्यो चाहिँ नि अलिकति दक्षिण पूर्वी क्षेत्रमा राख्नुपर्ने र त्यो इक्विपमेन्ट भनेको हचुवाको भरमा मन लागेको ठाउँमा राख्न नमिल्ने, त्यसको लागि सर्वे गर्नुपर्ने हुन्छ, किन डिस्टर्बेन्स हुनुहुन्न वरिपरिबाट डाँडाबाट सबै उनीहरूले त्यो त्यस बेला पोइन्टहरू रेफरेन्स लिएर भनौँ त्यो कुन ठाउँमा राख्ने भने त्यसपछि डिसिसन हुने हो कि त्यो बिना सर्वे हचुवा गएर मलाई चाहियो भने म रनवे छेउमा, मलाई चाहियो भने यता भेरी फार्म साइडतिर उतातिर राख्ने इक्विपमेन्ट होइन त्यो, किनभने त्यो इक्विपमेन्ट भनेको के हो भने तपाईँको आइएलएस इक्विपमेन्ट ग्लाइड पाथ भनेको जहाजलाई ग्लाइड गर्नलाई यसले हेल्प गर्छ, जहाजलाई इन्फर्मेसन दिन्छ।
भनेको जस्तो विनेश सर यसरी कुरा गरौँ न, पहिला चाहिँ हामीले यो एयरपोर्टमा चाहिँ रातिमा ल्यान्ड गर्नका लागि त्यो इक्विपमेन्ट राख्नुपर्छ भनेर त्यतिखेर सोच भएको थिएन, यो पछिको सोच भएको कारण अहिले जग्गा अधिग्रहण गर्नु पर्यो भन्ने खालको धारणा हो र अहिले?
होइन होइन, त्यो होइन, तपाईँले भन्नु त्यो कुरा होइन। मैले भन्नु खोजेको के भने कुनै पनि पहिला डिजाइन हामीलाई आयो 75 सालको जेठ असारतिर डिजाइन आयो चाइना यहाँ सुन्नुहोस् न, होइन होइन होइन, त्यो बेला होइन होइन, त्यो बेला चाहिँ के छ भने त्यो ग्लाइड पाथ कुन ठाउँमा राख्ने कि सर्वे भएको अवस्था थिएन इक्विपमेन्टको लागि होइन, त्यो त गर्नु पर्यो।
अहिलेको 128 विषय
निर्माण व्यवसायलाई हामीले दिएछौँ, हामीले कार्यादेश दिएछौँ 74 साउनतिर होइन, हामीले अधिग्रहण पहिल्यै सकौँ भनेर 74 जेठतिर हामीले अधिग्रहणको नोटिस गऱ्यौँ भने चाहिँ त्यसपछि निर्माण व्यवसाय यहाँ आएर 74 चाहिँ तपाईँको मङ्सिरतिर उहाँले काम सुरु थाल्नुभयो होइन, भिडियोहरूमा पहिला अठको काम उहाँले एउटा कन्डिसनल एप्रुभल लिएर सुरु गर्नुभयो र त्यसकै 75 जेठ असारतिर सायद हुनुपर्छ, जेठ असारतिर उहाँले डिजाइन दिनुभयो। त्यो डिजाइनले के भन्नु उहाँले सर्वे त्यसपछि सर्वे गर्नुभयो, उहाँ आइसकेपछि सर्वे गरेपछि त्यो ठाउँमा इक्विपमेन्ट राख्नलाई त्यो ठाउँ बाहेक अरूले राम्रो ठाउँ देखेन। जस्तो अब दिव्यवादीमा पनि हामीले 2-3 ठाउँको अध्ययन गरेका थियौँ, अहिले हामीले पुरानो एयरपोर्टमा हाल्दैछौँ त्यो त्यहाँ त्यसलाई बेस्ट लोकेसन मान्यो। यो यस्तै हुन्छ इक्विपमेन्ट भनेको अहिले कुन ठाउँमा हाल्ने हुन्छ तपाईँले सबै यो पुरा डाँडाको हामीले अध्ययन गर्नुपर्छ, किनभने टावरहरू हुन्छ त्यहाँ हरेक कुराहरू त्यसको अध्ययन गर्नुपर्छ, त्यसले कति डिस्टर्बेन्स गर्छ भने त्यो अध्ययन गर्नुपर्ने हुन्छ। त्यही हिसाबले त्यो जग्गा चाहिने भनेर हामीलाई उहिले थाहा भएको हो। त्यसपछि हामीले के गर्यौँ त्यसका लगत्तै केही अरू विभिन्न अब एयरलाइन्सका भनौँ न एयरलाइन्सले जुन यहाँ बेस बनाउने भनेर कुराहरू आइरहेको थियो। त्यसपछि ओइल निगमलाई जति हामीले जग्गा छुट्याएको थियो, हाम्रो डिजाइनमा छ ओइल निगमलाई नभएको होइन, डिजाइन छ, सरी हामीले एउटा ल्यान्ड एलोकेसन गरेका छौँ ओइल निगमलाई चौरो रोपनीको। त्यो बेला उहाँहरूको माग अलिकति बढी भयो, हामीलाई यतिले पुग्दैन भन्ने किसिमले कुरा गरेपछि हामीले एकै ठाउँमा राखेर त्यो तपाईँको जग्गा चाहिन्छ भनेर अहिले 50% सकेपछि थाहा भएको होइन, हामीलाई चाहिँ काम सुरु भएको तपाईँको चाहिँ नि करिब करिब 10-12% सकेपछि थाहा भएको, त्यही बेला हामीले कुरा पनि उठाएको। त्यस बेला अध्ययन अनि सम्भाव्यता अध्ययनको लागि हामीले चाहिँ नि यो कार्यालयमा चिठी पठाएर स्वीकृति लिएपछि एउटा सम्भाव्यता अध्ययन गर्न खोज्दा विरोध भयो त्यो बेला।
भनेको कहीँ न कहीँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको हो उहाँहरूसँग पनि भन्ने चाहिँ आउँछ।
होइन होइन, यहाँ सुन्नुहोस् न, होइन होइन, उहाँ मैले तपाईँ
जस्तो त्यतिखेरै थाहा भएको विषय अहिले आएर उहाँहरूले कुरा उठाउनु भएको छ 128 अब यो नदिने भनेर।
होइन होइन होइन, तपाईँ यहाँ सुन्नुहोस् न, त्यति बेला हजुर त्यो पनि अब त्यसपछि हामीले सम्भाव्यता अध्ययन गर्न खोज्दा विरोध भयो र हामीले अध्ययन गर्न सकेनौँ तत्कालीन। त्यसपछि अब पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूले पनि अब हामीसँग कुरा गर्दा चाहिँ यता अब जुन हामीले त सम्भाव्यता अध्ययन गर्दा अलिक दीर्घकालीन सोच बनाएर अलिक धेरै नै हामीले भनौँ न उनीहरूको मागलाई पनि अब सम्बोधन हुने र पछिलाई पनि चाहिने 15-20 वर्ष पनि जग्गा त चाहिन सकिन्छ भन्ने हिसाबले हामीले त्यो अध्ययन गर्न खोज्दा अध्ययन गर्न दिएन होइन। त्यसपछि हाम्रो बन्द चुप भयो त भनौँ न, त्यसपछि अध्ययन रोक्यो। तर पनि हामीले के छौँ भने त्यो क्षेत्रका जनताहरू हामी कहाँ आउँथ्यो, बुझ्ने धेरै स्थानीयहरू आउँथ्यो, त्यो क्षेत्रका नेताहरू आउँथ्यो, हामीले सबैलाई के भनेको छौँ त्यो जग्गा हामीलाई चाहिने हो, त्यही भएर हामीले त्यहाँ कुनै पनि घर निर्माण गर्न दिएका छैनौँ। अहिले जुन नगरपालिकामा नक्सा पास भयो, हामीले घर बनायो, त्यो बिल्कुल झुट कुरा होइन। किनभने जब हामीलाई यो हामीलाई थाहा भइसकेपछि जहाँ एउटा बिना नक्सा पास एउटा घर बनाइरहेको थियो, हामीले गएर रोक्न गयौँ, यो नबनाउनुहोस्, यो पछि हाम्रो अधिकारमा पर्छ भने त्यति पनि हामी भन्न गयौँ। र हामीले यहाँ नक्सा पासको लागि जुन उचाइको मापदण्ड यहाँबाट हुन्छ होइन, उचाइको मापदण्डको केसमा पनि हामीले चाहिँ नि यहाँ आउने स्थानीयहरूलाई पनि यदि त्यो क्षेत्र हामीले मेरो इन्जिनियरलाई म के भनेको छु भने यदि हामीले अधिग्रहण गर्ने क्षेत्रतिर कसैले लिएको खण्डमा त्यो चाहिँ उहाँहरूलाई राम्रोसँग जानकारी चाहिँ होस् है, किनभने हाम्रो निर्णय त भएको थिएन तर हामीलाई चाहिन्छ, हाम्रो चाहिँ नि अहिलेको डिजाइनमा छ, त्यही भएर त्यो एरियामा त्यो भने 30 मिटर अहिलेको जुन हामीले अब अहिले जति हामीले अधिग्रहण गऱ्यो पेरिफेरी रोड पछि 30 मिटरको हो र त्यो 30 मिटर र एक जुन अब लम्बाइमा 1 किलोमिटर छ, चौडाइ 30 मिटर छ होइन। अब त्यो पनि म तपाईँलाई के भन्छु, 30 मिटर पनि सबै चाहिँ नि एयरपोर्ट कम्पाउन्डमा राख्दैन, हामी त्यो 20 मिटर लिन्छौँ, 10 मिटर बाटोलाई छोड्छौँ स्थानीयहरूको लागि नै, त्यो 10 मिटर बाटो बन्छ, 20 मिटर अब हाम्रोमा गाप छ, जम्मा फेन्सिङबाट 40 मिटर हो, 10 मिटर हामीले पहिल्यै अधिग्रहण गरिसकेका छौँ। भनेपछि अब हाम्रो त्यहाँ बन्ने भनेको अब हामीले त्यहाँ फेन्सिङ लगाउने भने फेन्सिङ भन्दा पनि हामी त्यहाँ वाल लगाउँछौँ, किनभने फेन्सिङले पनि डिस्टर्ब गर्छ त्यहाँ होइन, र त्यही भएर हामी 20 मिटर मात्र हो, 10 मिटर बाटोमा पर्छ। र त्यो एरिया भनेको के छ भने तपाईँको त अब्स्ट्रक्सनहरू कुनै नहोस्, अब्सट्याकल क्लियरेन्स फ्री सर्फेस भन्छौँ हामी त्यसलाई, फ्री एरिया। त्यहाँ चाहिँ तपाईँको कुनै पनि अब स्ट्रक्चर बन्नु भएन। अब हामीले त्यहाँ बाटो बनाउनु अहिले किन सक्षम छ, अहिले किन मिल्दैन भने त्यहाँ हामीले बाटो बनाएपछि तपाईँको बिजुलीको पोलको कुरा आउँछ, हामी त्यहाँ किनभने त्यो पोलले त अब्स्ट्रक्सन गर्छ हामीलाई, त्यहाँ कुनै पनि मेटलहरू चाहिँ नि वरिपरि 1 किलोमिटरदेखि 20 मिटरको रेन्जमा आउनु भएन होइन, हाम्रो फेन्सिङ भएर 30 मिटरको रेन्जमा आउनु भएन। त्यही भएर त्यो अधिग्रहण नगर्दा पनि त्यहाँ स्थानीयले घर बनाउन पाउने होइन, स्थानीयहरूले चाहिँ त्यो जग्गामा चाहिँ कुनै पनि अरू निर्माणहरू पनि गर्न नपाउने भएको हुनाले त्यसलाई हामीले हामीले गाभ्न खोजेका छौँ र त्यो पनि एकदम फेन्सिङ छेउ हो। अब यो हिसाबले मैले भन्छु त्यो हिसाबपछि अनि हामीले यो 75 जेठ असारमा थाहा पाएपछि हामी लगत्तै हामीले अध्ययन गऱ्यौँ र अध्ययन गर्दा पनि त्यहाँको अब भनौँ न वडा अध्यक्षदेखि लिएर स्थानीय नेताहरूदेखि लिएर हामीले सबैलाई भन्दै आएका छौँ। यहाँ जो जो अब स्थानीयहरू पनि आउँछन्, बुझ्न आउँछन्, त्यो चाहिँ अधिग्रहण हुन्छ भनेर उहाँहरूलाई पनि थाहा छ। योभन्दा अगाडि पनि 1.5 वर्ष अगाडि पनि एउटा यस्तै विरोध भएको थियो, त्यो बेला पनि कुरा आएको थियो। तर यता जुन भविष्य हामीले दीर्घकालीन सोच भन्दा जुन ह्याङ्गर स्याङ्गरको लागि जुन लिने भनेको थियो, त्यो चाहिँ हामीले के भन्छौँ, त्यो त्यही ठाउँमा हुनुपर्ने कम्पोनेन्ट चाहिँ होइन, त्यहाँ भयो भने बेस्ट हो। त्यो कम्पोनेन्ट हामी जहाँ पनि बनाउन सक्छौँ। त्यही भएर अब के भन्छु भने फेरि अब अर्को क्वेसनहरू छ, त्यसपछि जग्गा फेरि अधिग्रहण गर्छ, त्यो होइन। अब त्यो किनभने एउटा हाम्रो पेरिफेरी रोड बनाएपछि त्यहाँभन्दा उता जग्गा अधिग्रहण हाम्रो हुँदैन केही वर्ष, भनौँ न 15-20 वर्ष, अब जुन जतिले अब ट्राफिक मुभमेन्टले चल्नेसम्म, ट्राफिक मुभमेन्टले भनौँ थामेसम्म। तर पनि जहाँसम्म लाग्छ हाम्रो अब बन्ने भने पनि उता स्ट्रक्चर त्यति बन्दैन जस्तो मलाई लाग्छ कि, किनभने एउटा मैले रहने बारे अलिक बुझेको हिसाबले भनेको त्यो क्षेत्रमा अब हाम्रो जग्गा अधिग्रहण कमै हुनसक्छ, हुनै सक्दैन। भविष्यमा पनि कुरा 20 वर्षपछिको पनि कुरा गर्दैछौँ म, यताको अहिले भन्न सकिँदैन। त्यसपछि अब कति ट्राफिक मुभमेन्ट बढ्छ त्यही अनुसार हुन्छ। तर त्यो ठाउँमा पनि यदि स्थानीयहरूले अवरोध गरेको खण्डमा त्यो बेलाको सिनेरियोमा त्यसो भएको खण्डमा हामीसँग अर्को उपाय पनि हुन्छ त्यो बेला, किनभने अरू जुन अब चाहिन सक्ने भनेको हामीले ह्याङ्गरै भनौँ होइन, सेक्युरिटीको लागि बिल्डिङ इओडीहरू भनौँ, यो भनेको हामीले त्यही ठाउँमा हुनुपर्छ भन्ने छैन। हामी यता सरकारी जग्गा पनि हाल्न सक्छौँ, नसक्ने होइन। त्यो बेलाको अध्ययनले अब त्यो बेलाको अध्ययनले के देखाउँछ भनेपछि, तर जुन यो इक्विपमेन्ट चाहिँ त्यही क्षेत्रमा हाल्नुपर्ने अवस्था, त्यही भएर हामीले त्यता क्षेत्रको अधिग्रहण गर्नु पनि आवश्यक हो। त्यो कहीँ पनि हामीले सार्न सक्दैनौँ। र जहाँसम्म लाग्छ त्यो फेन त्यसले चाहिँ फेरि जहाजलाई एकदम सुरक्षित रूपमा अवतरण गर्नलाई सघाउँछ, इन्फर्मेसन दिन्छ। तपाईँको जहाज चाहिँ नि दायाँ बायाँ गएको अवस्थामा या तल माथि गएको अवस्थामा त्यसले चाहिँ नि इन्फर्मेसन दिएर त्यसलाई ठिक्क चाहिने ठाउँमा, तल पनि होइन बायाँ पनि होइन, अब दायाँ पनि होइन बायाँ पनि, रनवेको ट्याक्क अलाइनमेन्टमा ट्याक्क जुन एउटा हाम्रो त्यो भनौँ न उसले जुन जहाँबाट अब अवतरण गर्ने, स्मुथली डाउन गर्ने, ल्यान्डिङ गर्ने ठाउँ हुन्छ। त्यही भएर त्यो चाहिँ तपाईँको स्थानीयलाई पनि एकदम सुरक्षित हुन्छ। हेर्नुहोस् होइन, तपाईँको कहिलेकाहीँ मौसम खराब हुन्छ, के हुन्छ, आउँदा आउँदा यहाँ मौसम छोपिन सक्छ, त्यो बेला त्यो ग्लाइड पाथले आइएलएस इक्विपमेन्टले त्यसलाई ठिक ठाउँमा ल्याइदिएपछि तपाईँको जहाज दायाँ बायाँ जाने कुरा पनि हुन सक्दैन भने त्यो पनि एउटा चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो भनौँ न त्यो एउटा चाहिँ एउटा सुरक्षित अवतरणको लागि एकदम अति आवश्यक उपकरण हो होइन।
अब जस्तो विनेश सर, अब तपाईँले त्यो विभिन्न मिडियाहरूमा पनि आइसकेको छ, उहाँहरूले प्रेस मिट पनि गर्नुभयो भइसक्यो होइन, प्रेस रिलिज पनि हेर्नुभयो होला सायद। हामीलाई चाहिँ विमानस्थलले पटक पटक पीडा दियो, त्यसकारण यसपालि चाहिँ जग्गा दिन चाहिँ त्यस्तै हुन्छ भने चाहिँ त्यसरी हो भने चाहिँ हामी जग्गा चाहिँ दिँदैनौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। तपाईँहरूसँग त्यसपछि केही कुराहरू भइरहेछ?
होइन, मेरो कुराहरू अब जस्तो मैले जुन एउटा प्रारम्भिक अधिकारी तोकिसकेपछि त्यही हिसाबले म अब आफ्नो रिपोर्ट पनि बनाउँदैछु होइन। मैले जिल्ला प्रशासन प्रमुखसँग पनि मेरो एक चरण कुरा भयो, साथै मैले त्यहाँको अब स्थानीय अब एउटा राज्यको अङ्ग भनौँ न, एउटा स्थानीय हाम्रो वडा कार्यालयका उदासीहरूलाई पनि बुझाइयो। अब त्यसपछि त्यहाँका पार्टी प्रतिनिधिहरू होइन सँग पनि एक चरणमा कुरा भइसकेको छ र सरोकार समितिसँग पनि क्या त्यो यो मामिलामा यसरी चाहिँ कुरा भएको छैन, तर उहाँहरूसँग चाहिँ नि क्याबिनेटबाट निर्णय भएपछि एक चरणमा उहाँहरू आउनु भएको थियो, खानेपानीको पाइपको कार्यालय आउनु भएको थियो। त्यो बेला हामीले तत्काल सम्बोधन गऱ्यौँ, 2-3 दिनमा बनाएको थियौँ हामीले त्यो होइन। अनि अझ हामीले त्यो खानेपानीको पाइप जुन अहिले मिडियामा छ नि 15 दिन लगायो, यस्तो लगायो उस्तो लगायो, किनभने एउटा कुरा कस्तो भने त्यो हामीले अधिग्रहण गरेर जग्गाभित्र परिसकेको अवस्थामा हामीलाई त्यो जानकारी दिएनन् त्यहाँ पाइप छ भनेर, तर त्यो पनि सरकारी पाइप त थिएन, उहाँहरूले मिलाएको पाइप हो। त्यसपछि हामीले के गर्यौँ भने जब काम गर्न जाँदा त्यो ठाउँमा अलिकति हामीले माटो भर्नु थियो, 10 मिटर हाम्रो अधिग्रहण परिसकेको थियो, परिसकेको हुँदा अनि त्यसपछि देखेपछि तत्कालै मर्मत त हामीले गऱ्यौँ, किनभने पानी जस्तो आधारभूत कुराहरू हामीले रोक्ने काट्ने राख्ने कुरा हुँदैन। र हामीले उहाँहरूसँग यस्तो राम्रोसँग कुराकानी भएको थियो। त्यसो भएर उहाँलाई हामीले यसो भने उहाँले हामीले के भने तपाईँहरूको फेरि यो हामी अस्थायी बनाइदिन्छौँ, थाहै त हामी कहिले बनाउँछौँ भने हामीले 30 वर्ष अधिग्रहण गरेपछि मात्र त्यो त्यसपछि बाहिर बनाइदिने, बाटोतिर बनाइदिने हो होइन। र हामीले के उहाँहरूसँग के कुरा भने तपाईँहरूलाई पानी चाहिने लिनुहोस्, अब हामी 2 दिन अगाडि त्यहाँ लिन्छौँ, 2 दिनपछि यो हाम्रो हामी यसलाई मर्मत गर्छौँ भनेपछि उहाँहरू हामीले त्यो कुरा हामीले ओडा कार्यालय मार्फत त्यसमा सरोकार समितिका मान्छेहरूलाई हामीले भन्यौँ। अन्त मेरो इन्जिनियरलाई मैले पठाएको थिएँ, मैले डाइरेक्ट त बनाएन होइन। त्यसपछि त्यही हिसाबले उहाँहरू गएपछि हामीले त्यो पाइप पनि बनाइदियौँ। तर कुरा के छ भने उहाँहरूलाई यो सिँचाइ लगायत खानेपानी लगायत केही समस्या छ भने अहिलेसम्म हामीले तत्काल हामीले त्यो एक्सनमा गएका छौँ। जुन एउटा चाहिँ सिँचाइको लागि अलिकति कुरा छ एउटा होइन, सिँचाइको लागि चाहिँ नि तपाईँको पानी पुगेको छैन पर्याप्त मात्रामा भनेको छ होइन। हामीले क्यानल त हामीले बनाइसकेका छौँ, त्यसको पनि हामीले एउटा सिँचाइ विभागले पनि अध्ययन गर्दैछन्। त्यो एउटा हाम्रो माननीयज्यू खगराज अधिकारीज्यूको उहाँको चाहिँ अवस्थितिमा हाम्रो एउटा मिटिङ बसेको थियो जिल्ला प्रशासन कार्यालयतिर, र हामीले पनि त्यो बेला अस्थायी रूपमा चाहिँ गर्ने भनेर त्यो बेला हामी तत्कालै हामीले होइन। अब निर्माण व्यवसायलाई फकाएर इक्विपमेन्ट पठाएर हामीले त्यो काम गऱ्यौँ। त्यहाँ हामीले एउटा चाहिँ सर्जन चाहिँ उनीहरूलाई फकाएर त्यो बेला हामीले त्यो जुन अब त्यो बनाउन त्यो बेला अब वर्षौँदेखि सफा नभएको क्यानलमा चाहिँ हामीले सफा गरेर आधीभन्दा बढी पानी त्यो फोहोरले भरेको थियो। त्यसपछि आएर हामीले गेट हाल्यौँ, एउटा गेट चाहिने भन्ने किसिमले गेट पनि हाल्यौँ। पछि फेरि त्यो गेट निकाल्यो भन्ने कुरा छ अर्को वडा अर्को क्षेत्रबाट होइन, गेट रोक्न पाइँदैन भनेर त्यही हिसाबले। अनि अब पनि अहिले हामीले के भनिरहेको छौँ भने यो फेरि तपाईँको यो रनवे सञ्चालन भएपछि यो आयोजना नभएपछि हाम्रो अफिस त हुन्छ क्या, उहाँहरूलाई प्रभावित, हामीले उहाँहरूलाई प्रभावित या पीडित भनौँ न, पीडित भन्दा पनि प्रभावित क्षेत्रको रूपमा त्यसलाई लिएका छौँ हामीले। त्यो लियो भएपछि हामीले के गर्छौँ भने हामी यो काम निरन्तर गरिरहनेछौँ कि उहाँहरूको लागि। र यसपालि हामीले के भनेको छौँ, अहिले पनि हामी निर्माण व्यवसायसँग कुरा गरिरहेका छौँ, पानी चाहिँ कहाँबाट थप्न सकिन्छ, किनभने त्यसो पानी तपाईँको फ्लो हुनलाई त लेभल मिल्नु पऱ्यो। अब त्यसलाई कसरी गर्नु थियो अध्ययन अहिले पनि हामीले अलिकति अप स्ट्रिममा गएर अलिकति डाउन स्ट्रिममा गएर जोड्ने कि होइन, दुईवटा जुन पोइन्टमा एउटा यहाँ हाम्रो क्याम्पको पछाडिको छ एउटा पानीको होइन सोर्स, त्यो पनि अहिले हाम्रो अध्ययन भइरहेछ। अब जसरी हुन्छ हामीले त्यहाँनिर त्यहाँ मान्छेहरूलाई, किनभने एयरपोर्ट आइसकेपछि एयरपोर्टको कारणले उहाँले जग्गा दिनुभयो हामी मान्छौँ, तर एयरपोर्टको कारणले उहाँलाई धेरै पीडित नबनाओस् अथवा धेरै चाहिँ भनौँ न पीडा नदियोस् भन्ने हामीले पनि सोचिरहेको छौँ, त्यही अनुसार हामीले काम गरिरहेको छौँ।
जस्तो उहाँहरूको एउटा चाहिँ भनाइ के छ भने यत्रो आयोजना बन्दाखेरि दीर्घकालीन रूपमा यो पटक पटक अधिग्रहण गर्नुभन्दा एकैचोटि गर्नु पाएका भए हुन त अघि तपाईँले जुन मोडलको कुरा गर्नुभयो त्यसले पनि होला होइन, यो प्राविधिक विषयमा त त्यति धेरै जानकार छैन, तर उहाँहरूको चाहिँ पटक पटक चाहिँ यति अधिग्रहण गर्नु पर्यो, फेरि अर्कोचोटि यति गर्नु पर्यो भनेर भनिरहँदा हामीलाई पीडा भयो, बरु एकैचोटि भनेको भए हुन्थ्यो, योभन्दा पहिला पनि हामीले बरु अब एकैचोटि गरौँ भनेर पनि भने हो, फेरि अहिले अधिग्रहण गर्ने अनि अधिग्रहण गर्दाखेरि मुआवजा पनि कतिपयका मुआवजाका कुराहरू पनि उठाउनु भएको छ उहाँहरूले, सडककै पनि चाहिँ यो छेउछेउमा भयो असुरक्षित खालको सडक छ त्यो भन्ने टाइपको पनि कुराहरू गर्नुभएको छ। यो जायज हो या अनावश्यक रूपमा उहाँहरू यो कुराहरू निकालिरहनु भएको छ भन्ने लाग्छ? तपाईँ त एउटा यो आयोजनाको प्रमुख हो, सबै कुरा ह्यान्डल गरिरहनु भएको छ।
तपाईँ हेर्नुहोस्, पटक पटक कुरा मैले भने नि, यो कारणले अहिले मैले चरण चरणमा तपाईँलाई भनिसकेको छु, क्लियर गरिसकेको छु होइन। र त्यो किन चाहिने डिजाइन आइसकेपछि हामीलाई त्यो जग्गा देखिएको हो पनि भने मैले भनिसकेको छु। अब के छ भने तपाईँको 2021 चाँडै आउँदैछ, हामी एक वर्षमा हाम्रो रनवे करिब करिब तयार हुन्छ भनेपछि त अब उनीहरूले के बुझ्नुपर्छ भने अब यसपछिको नयाँ अधिग्रहण भनेको तत्काल हुँदैन, हुँदै हुँदैन। किनभने र भविष्यमा 20 वर्षपछि अब ट्राफिक मुभमेन्ट बढ्यो, फ्लाइट मुभमेन्ट बढ्यो भने अधिग्रहण गर्ने सवालमा त्यो बेला यदि जहाँसम्म लाग्छ अब किनभने हामीसँग त्यही ठाउँ चाहिन्छ भने अब हामीलाई छैन क्या होइन। विरोधमा सरकारले नै अब यसलाई अझ ठुलै बनाउने भन्ने किसिमले सोच ल्याउनु भयो या त्यही अनुसार गर्नु पऱ्यो हुन त यसको अब मोमेन्टमा भर पर्छ कि सायद अब हामीले सोचे जस्तो यो फ्लाइटै धेरै भएन भने पनि जग्गा त हामीलाई चाहिँदैन। र मैले यो पनि भनेँ कि अब चाहिने भनेको इनकेस कुनै एयरलाइन्सले बेस बनाउनु पऱ्यो, एउटा ह्याङ्गर छ हामीसँग, त्यो ह्याङ्गरले पुगेन, हामी अर्को ह्याङ्गरको लागि जग्गा दियो भने हामीले त्यही ठाउँमा बनाउनु पर्छ भने हामी त्यो ठाउँमा किन सहिलो भने एप्रोन भएको ठाउँमा सहिलो भन्ने भनेको कुरा हो होइन। अब जस्तो हाम्रो टिआइए नै हेऱ्यो भने हाम्रो रनवेको अपोजिट साइडमा छ, यहाँ पनि हामी ठिकै छ। अब त्यस्तै जनताहरू दिन चाहनुहुन्न भने हामी चाहिँ नि भनौँ न भेरी फार्मको जग्गा हामी प्रयोग गर्न सक्छौँ, सरकारी जग्गा होइन, जे सहिलो हुन्छ हामी त्यही गर्छौँ। अर्थात् जनताहरूको लागि चाहिँ नि उहाँहरूको चाहिँ उहाँहरू यदि इन्ट्रेस्ट हुन दिन चाहनुहुन्न भने त्यसलाई पनि सायद म पछि को आउँछ त्यो बेला या को हुन्छ उहाँले पनि मनन गरेर अर्को प्रस्ताव गर्न सकिन्छ, नसकिने होइन होइन। तर यो अब एक वर्षपछि अपरेसन आउँदैछ, अब फेरि अधिग्रहण भन्ने कुराहरू यो होइन अब हुँदैन। यो एउटा यो कस्तो यो
यसपालि हामी जग्गा दिँदैनौँ भन्ने उहाँहरूको कुरा छ। जग्गा दिनु भएन भने किनकि यो त एउटा लोनमा पनि सञ्चालन भइरहेको यो प्रोजेक्ट हो, यो सबैले अब हेरिरहेको प्रोजेक्ट पनि हो होइन।
तपाईँ जग्गा दिनु यहाँ सुन्नु,
अब पर्यटन वर्षको कुराहरू पनि छ होइन, सरकारले एउटा खालको घोषणा पनि गरिरहेको छ, त्यो अनुसारको अहिलेसम्म काम पनि अगाडि बढी पनि रहेको छ यहाँको आयोजनाको। अब यो किचलोले किनकि केही प्रभाव असरहरू त पर्ला
तपाईँसँग जग्गा दिन्न भन्ने, अब दिन भन्ने भन्ने शब्द चाहिँ होइन। अब जग्गा जहाँसम्म हामीले बुझ्छौँ हामीले भोगाधिकार गर्छौँ होइन, सम्पत्ति राज्यकै हुन्छ भन्ने एउटा हुन्छ नि। जस मेरो जानकारी अर्को कुरा सुन्नुहोस् होइन,
होइन। म पनि पुगेको थिएँ, बरु गोली ठोक्न हामी गोली थाप्न तयार छौँ, जग्गा दिन्नौँ भन्ने चाहिँ उहाँहरूले कुरा गर्नुभएको थियो। भन्नेको मतलब त यसको कहीँ न कहीँ पीडा पनि होला।
होइन यहाँ सुन्नुहोस् न, उहाँहरू मसँग एक चरणमा कुरा हुँदा अनौपचारिक कुरा हुँदा उहाँहरूको एउटै माग के थियो भने उचित मुआब्जा होइन।
ए
उहाँहरूको अहिले विभिन्न पछि बाहिर गएर उहाँले यस्तो भने मसँग एकचोटि मैले भने नि उहाँहरू जग्गा अधिकरणकै सम्बन्धमा कुरा गर्न चाहिँ आएको थिएन। त्यो बेला चाहिँ त्यो खानेपानी पाइपको कुरा गर्न आउँदा त्यस बेला यो कुरा निस्क्यो, क्याबिनेटबाट पास भइसकेपछि कुरा हो। उहाँहरूको पनि उचित मुआब्जा चाहिँ हुनुपर्छ भन्ने किसिमको कुरा हो। जहाँसम्म लाग्छ एउटा फेन्सिङ छेउमा बस्न तपाईँहरूले जति भन्नुहुन्छ अहिले हामी त्यसको लागि हामी कराउँछौँ जहाँसम्म मलाई लाग्छ होइन। तपाईँको अब किनभने अलिकति नोइज पोल्युसन त हुन्छ होइन, मेरो विचारमा पछि चाहिँ त्यो फेन्सिङ अरू पनि भनौँ न एक हिसाबले त्यसले पनि अब त्यो फेन्सिङ छेउको मान्छेहरूलाई केही असर गर्न सक्छ। भन्न खोजेको कस्तो भने अब एउटा नोइज पोल्युसन हुन्छ होइन। त्यही भएर सबभन्दा राम्रो चाहिँ कस्तो भने तपाईँको यो फेन्सिङ छेउछाउका मान्छेहरू त्यति त्यो कारणले पनि पीडा हुनुपर्ने म देख्दिनँ। जस्तो घर छन्, घर छोडेर जाँदा अलि अप्ठ्यारो छ, त्यो त अब भनौँ न एक हिसाबले। त्यही भएर यसमा चाहिँ हामीले के भनेको छौँ भने उहाँहरूसँग अहिले हाम्रो के एउटा कमिटी छ, हाम्रो मुआवजा निर्धारण कमिटी होइन, त्यो एउटा मैले अहिले रिपोर्टै बनाउनु भनौँ न प्रारम्भिक अब रिपोर्ट बनाउँदै क्रममा छु म। त्यसपछि कमिटीले उहाँहरूसँग, स्थानीयसँग, सरोकार समितिसँग कुरा गर्नेछन् कि नगर्ने होइन। हामीले यो कुरा चाहिँ नि पहिला पनि भनेको छौँ, उहाँहरूसँग हामी कुरा गर्छौँ। तपाईँको उचित मुआब्जाको लागि चाहिँ नि अब विभिन्न प्यारामिटर हुन्छ, त्यसमाथि पनि उहाँहरूको माग सम्बोधन गर्ने गरी हामी त्यो कुरो छलफलमा ल्याउन सक्छौँ। मैले अहिले मेरो व्यक्तिगत हिसाबले मैले यही भन्न सक्दिनँ अहिले। र उहाँले अब किनभने एउटा उहाँले दिन नदिन भन्दा भन्ने पनि त्यो चाहिँ नि हाम्रो अब्सट्याकल फ्री सर्फ एरियामा राख्नुपर्ने हुनाले त्यहाँ केही बनाउन पाउनुहुन्न उहाँले। त्यही केही बनाउन नपाएको जग्गालाई हामीले भित्र पारेको खण्डमा उहाँले उचित मुआवजा पाउनुहुन्छ, त्यति मात्र भन्नुभयो। र बाटोको केसमा के हो भने त हाम्रो यो जुन मान्छेले यहाँ कुरा गरिरहेको छन् नबुझायो के हो थाहा छैन, रिङ रोड हो, हामीले रिङ रोड होइन, पेरिफेरी रोड हो कि। यहाँलाई के छ काठमाडौँ कस्तो रिङ रोड सम्झे जस्तो ठुलो हुनुपर्छ, त्यो होइन। हाम्रो दुई लेनको बाटो बन्छ, 10 मिटर हामीले अधिग्रहण गरेका छौँ, 10 मिटरभित्र हामीले त्यो क्यानल, इरिगेसन क्यानल पनि राख्नुपर्ने छ, 10 मिटरभित्र हामीले फुटपाथ पनि राख्नुपर्ने छ। हाम्रो दुई लेनको बाटो भनेको हाम्रो 7 मिटर, हाम्रो चाहिने 7 मिटरको बाटो हाम्रो पिच पेप सर्फेस हुन्छ, त्यसपछि ड्रेन सेन सबै 10 मिटरभित्र आउने हो। जहाँसम्म लाग्छ मलाई अहिलेसम्म बाटोको केसमा त्यस्तो आएन। मोडतिर चाहिँ अलिकति सानो, किनभने हामीले 10 मिटर गर्दा मोडतिर पनि 10 मिटर भयो, त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा आएको छ। त्यो कुराहरू चाहिँ हामीले अहिले भनौँ मेरो इन्जिनियर साहबहरूसँग मैले भनेको छु, त्यो मोडतिर चाहिँ अलिकति हाम्रो भनौँ 10 मिटर जग्गा भए पनि त्यो कसरी त्यसमा चाहिँ नि अब अलिकति स्पेस ठुलो बनाउन मिल्छ होइन। अब वाइडनिङलाई चाहिँ नि यसो विचार गरेर चाहिँ मैले भनिसकेको छु त्यो होइन। उहाँहरूको कुरा त्यही मात्र, 10 मिटर बाटोमा उहाँको कुनै विरोध छैन र बाटो बनाउँदैछौँ। र ठाउँ ठाउँमा एक दुई ठाउँमा जसले अब मुआवजामा कुराहरू अलिक चित्त नबुझाए या केही विभिन्न कारणले मुआवजा उहाँले पाउन नसकेका कारणहरू छन् होइन। अब त्यो कारणले चाहिँ नि एक दुई ठाउँमा त्यसको अवरोध छ, त्यसलाई हामी वार्ता गर्दै कुरा गर्दै अब यहाँबाट हुन नसकेका कुराहरू हामी चाहिँ नि जिल्ला प्रशासन कार्यालयतिर लाने होइन। र 32 सालको हकमा हामीले हेड अफिसतिर पठाउने, 32 सालतिर, किनभने हामीले चाहिँ यो पहिलो चरण सबभन्दा पहिलो यहाँ त हामीलाई अधिकार छैन त्यसको, जुन पहिला छुट भएकाहरूका कुराहरू छन्, जसले चाहिँ अब आफ्नो जग्गा मेरो फेन्सिङभित्र परेका छन् भन्नेहरू छन्, त्यसको फाइलहरू हामीले हेड अफिसमा फरवर्ड गरिरहेछौँ, पठाइरहेछौँ, फलोअप गरिरहेछौँ त्यसको पनि। त्यही भएर हरेकका समस्याहरूको समाधान गर्नेतिर हामीले चाहिँ नि जसो उहाँहरू पत्र लिएर आउँछ, निवेदन लिएर आउनुहुन्छ, हामी त्यसलाई स्वीकारिरहेछौँ। त्यसको लागि हामीले उनीहरूलाई ठाउँ पनि देखाइरहेछौँ, यो कुन ठाउँमा जानुपर्ने या यहीँबाट हामीले फरवर्ड गर्नुपर्ने त्यो पनि गरिरहेछौँ। त्यही भएर समग्रमा उहाँहरूको यो आयोजनाले उहाँहरूलाई परेको पीडा, उहाँहरूलाई परेको समस्या या विभिन्न कारणले सानोतिनो अब गल्तीले होइन, नापी मालपोत या समथिङको गल्तीले जग्गाको किटा नम्बर नमिल्नेदेखि लिएर जग्गाभित्र पर्नेदेखि लिएर रोका पर्नेदेखि यी सबै कुराहरू चाहिँ हामीले गर्दै गइरहेछौँ। किनभने हामी चाहिँ नि चाहन्छौँ कि कसैलाई चाहिँ नि कुनै स्थानीयहरूलाई होइन आयोजनाको कारणले होइन कुनै दुःख नहोस्, पीडा नहोस्। र जहाँसम्म एक दुईजना तपाईँहरूले इन्टरभ्यू पनि लिनुभयो होला, कसै कसैको चाहिँ मुआवजा पाएको छैन भन्दा हामीले 32 सालदेखिको रेकर्ड हेर्दा मुआवजा बढी लिएको देखेछ भने हामी दिनु मिल्दैन कानुनले पनि होइन। र कसै कसैको यस्तो पनि भएको छ कि जग्गा हराएको भन्ने जुन अब एउटा कुरा पनि छ भित्रको, त्यो उहाँहरूकै गल्तीको कारणले चाहिँ उहाँहरूले लगत कट्टा गर्दा दुइटा चाहिँ नि उहाँहरूले जग्गा यो बाटो कट्टा गरिदिनु भने अभियसली त्यो एउटा कट्टा गरे, तर उहाँ त्योभन्दा भित्र उहाँहरूको एउटा जग्गा रहेछ भन्ने कुराहरू न उहाँलाई थाहा भयो, अभियसली पछि यो पेरिफेरल रोडको लागि चाहिने मुआवजा दिने कुरोमा थाहा भयो। त्यसको कारण त्यो पनि हामीले स्पष्ट रूपमा सिडिओ साहबकहाँ राखेको छु यो कुराहरू पनि के यस्तो यस्तो समस्या छ, यसलाई कसरी गर्ने र हामी चाहिँ कसरी समाधान गर्ने प्रयास हामीले सक्दो न्याय हाम्रो कानुनले दिएसम्म होइन, कानुन ऐन कानुनले दिएसम्म त्यसको हामी गर्छौँ, त्यो नगर्ने होइन। तर कानुनले ऐन कानुनले दिँदैन, डकुमेन्ट छैन भने त्यो हामीले चाहेर पनि जग्गा छ उसकोसँग लार पूजा छैन भने कसरी दिने, त्यो कुरा हुन आउँछ। र त्यसको सम्बन्धित ठाउँमा उहाँलाई पनि जानु भने सम्बन्धित ठाउँमा हामी पनि यो कुरा राखिरहेको छौँ।
भनेको सम्बोधन गर्नका लागि कानुन सम्मत रूपमा आयोजना तयार छ, तर उहाँहरूले चाहिँ अब यस्तो राष्ट्रिय गौरवको आयोजना निर्माण भइरहेछ, अब अन्तिम अन्तिम चरणमा छ, 50% बढी काम सकिसकेको छ, जग्गा दिन्न भन्ने हो भने सरकारकै जग्गा हो, भोग चलन गर्न सक्ने चाहिँ अधिकार हुनसक्छ भन्ने कुरा रह्यो होइन विनेश सर?
होइन, यसो चाहिँ मलाई पनि यसबारे विस्तृत कुरा मैले भर्खर अध्ययन गरिरहेको छु होइन। मैले भन्नु खोजेको के भने तपाईँको विकास त रोक्नु भएन नि होइन। र यो अब अहिले आएर मैले भने नि यो जग्गा चाहियो भने अहिले थाहा भएन, उहाँहरूलाई पनि अहिले थाहा भएन क्या। यो हामीले अब योभन्दा 1.5 वर्ष अगाडि जुन उहाँले आन्दोलन गर्नुभएको त्यो बेला थाहा भएको कुराहरू हो होइन। यो जग्गा जाँदैछ, यो जग्गा लिँदैछ, यहाँ बुझ्न आउनु हामी भनेको छ हाम्रो, किनभने अब हामीले एकैचोटि किनभने एउटा हाम्रो पनि एउटा प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। क्याबिनेटबाट निर्णय नभएसम्म हामीले चाहिँ अब यो तपाईँको अधिग्रहण गर्ने भन्ने कुराहरू हामीले किन निर्णय सरकारले गर्ने हो होइन। त्यही भएर कुरा के छ भने अब अफिसलाई जग्गा चाहिएको छ, उहाँहरूसँग वार्ता हुन्छ, उहाँहरूसँग हामीले भनौँ न एक हिसाबले चाहिँ नि हामी विन विन सिचुएसनमै जान्छौँ होइन। उहाँलाई पेलेर हामी जसरी पनि लिन्छौँ, म यो भन्दिनँ, उहाँहरूसँग वार्ता गर्छौँ, उचित मुआब्जाको कुरा गर्छौँ। उचित मुआब्जाका साथसाथै उहाँले पनि विकासको कुरा सोध्नुपर्ने छ, किनभने पोखरा विमानस्थल भनेको पुरा नेपाली जनताको सपना हो, यो पुरा पोखरेलीहरूको सपना हो होइन। यसका लागि धेरै आन्दोलन भए, यो जस्तो यो विमानस्थल बन्नुपर्छ भनेर चाहिँ आन्दोलन भएको हो भने त्यो बेला पनि केही चाहिँ विमानस्थल बन्न नदिने तत्त्वहरू त्यो बेला चलखेल बढाएको थियो। अहिले पनि त्यो चलखेल घोसला, त्यो पनि उहाँहरूले विचार गर्नु पर्यो, किन उहाँहरूले पनि सधैँ भन्नुहुन्छ हामी विकास विरोधी होइन भन्नुहुन्छ भने त्यसलाई यदि मनन गर्ने हो भने जहाँसम्म लाग्छ समस्या तुरन्त समाधान हुन्छ। यदि उहाँहरू विकास विरोधी होइन भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ भने त्यो समस्या समाधान हुन्छ। र हामी पनि उचित मुआब्जाको लागि होइन जुन ठाउँमा हाम्रो एउटा कमिटी हुन्छ त्यहाँ हामी त्यहाँ कुरा लान्छौँ, उहाँहरूसँग छलफल गर्छौँ।
हस्, thank you very much.
हस्, धन्यवाद।
हवस् त दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई देखायौँ खास गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रियाको विषयमा। कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षारत हामी छौँ। खास गरी यहाँ भएका प्रगतिहरू अनि स्थानीयहरूका कुराहरू समेटेर आजको कार्यक्रम हामीले प्रस्तुत गरिरहँदाखेरि हामीलाई साथ दिनुभयो आयोजना प्रमुख विनेश मुनाकर्मी, सँगसँगै क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिन्छु। हेरेर साथ दिनुभयो तपाईँ दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। तर त्योभन्दा अगाडि तपाईँलाई पनि यस्ता खालका कुनै कार्यक्रमहरू बनाइदिए हुन्थ्यो, यस्तो चिज चाहिँ हेर्न पाए हुन्थ्यो, पोखरा आसपासका यो यो चिजको चाहिँ बनाए हुन्थ्यो भिडियो भन्ने लाग्छ भने तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यो बनाइरहँदाखेरि, हामीले यी कार्यक्रम बनाइरहँदाखेरि कुनै खालको सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। अर्को हाम्रो कार्यक्रममा फेरि पनि हामीसँग भेट हुनेछ। त्यसका लागि तपाईँले सबैभन्दा पहिला हाम्रो भिडियोहरू, हाम्रो कार्यक्रमहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजका लागि व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।